ओके, हामी चाहिँ 2080 सालको पेपर सल्भ गर्न गइरहेको छौँ है। के छ हाम्रो यो फिजिक्सको क्लास 12 को अप्टिक्स है, फिजिकल अप्टिक्स भन्छ हामी यसलाई। 2080 सालको पेपर सल्भ गर्न गइरहेको छौँ। हामी चाहिँ नेपाल एजुकेसनल ग्रुप युट्युब फेसबुकमा, हामी युट्युब च्यानल अनि फेसबुक पेजमा छौँ। यो दुइटा हामीसँग आधिकारिक नम्बर छ, तपाईँको क्लास जोइन गर्नको लागि यो वाट्सएप गर्न सक्नुहुन्छ है। ठिक छ, अगाडि बढौँ। ओके, के भनेको छ भन्दा क्वेसन हेरौँ है, क्वेसन मजाले। 2000 को छ हाम्रो 80 सालको है, set A. In Young's double slit experiment bright and dark bands are के भनेको छ formed on screen due to interference of के भनेको छ लाइट भनिदिएको छ। यो चाहिँ क्वेसनको ब्याकग्राउन्ड भयो है। यो चाहिँ क्वेसन के भयो हाम्रो ब्याकग्राउन्ड भयो। अब के सोध्यो, डिफाइन इन्टरफेरेन्स अफ लाइट भनेको छ। यो क्वेसन रिपिट भयो है। अनि क्यालकुलेट the के भनेको छ फ्रिन्ज विड्थ, यो क्वेसन पनि के भयो हाम्रो रिपिट भयो। अनि के भन्यो, when the whole apparatus immerse in के भनेको छ लिक्विड है। योभन्दा हामी पहिलो पनि गरिसकेका थियौँ, के गरेका थियौँ त्यहाँ चाहिँ वाटर बनाएको थियो, याद छ होला। होल एपरेटस भनेको होल जुन एक्सपेरिमेन्टल एपरेटस छ त्यो यङ्स डबल स्लिट एक्सपेरिमेन्टको, त्यसलाई पानीमा डुबाउने भनेको छ लिक्विडमा, त्यस पानी लिक्विड उड्यो। What will be the effect on fringe width भनेको छ, फ्रिन्ज विड्थ के हुन्छ घट्छ। भनेपछि धेरै क्वेसन के भयो हाम्रो रिपिटेड भयो है। कुन कुन क्वेसन रिपिटेड भयो हाम्रो, ए को पनि के भयो रिपिट भयो होइन, रिपिट भएछ हाम्रो। बीको पनि के भयो हाम्रो, यो पनि रिपिट भइहाल्यो। अनि सी पनि सरी ए को के भन्छ आईको है, आईको अनि आइआईको अनि आई तिनवटा आईको है, यो हाम्रो रिपिट भयो। क्वेसन नम्बर बी हेर, बीमा के आयो भन्दा बीमा चाहिँ न्युमेरिकल आयो है। बीमा के आयो हाम्रो हिसाब आएछ। हिसाब कसबाट आयो भन्दा ग्रेटिङ होइन, ग्रेटिङ एलिमेन्टबाट आयो है, डिफ्रेक्सन ग्रेटिङबाट आएछ। अब प्लेन ट्रान्समिसन ग्रेटिङ ह्याज कति भनेको छ, this much lines भनेको छ है। This much lines के भनेको छ पर सिएम भनेको छ। यो हिसाब पनि गरेको हो कि हामीले, this much line per cm भनेको छ। त्यो भनेको हामीलाई के एन दिएको छ, हामीलाई number of lines per cm दिएको छ। एन्ड the के भनेको छ सेकेन्ड अर्डर स्पेक्ट्रल लाइन भनेको छ, त्यो भनेको नम्बर अफ अर्डर दिएको छ हामीलाई होइन। अर्डर अफ डिफ्रेक्सन कति दिएको छ हामीलाई, स्मल एम पनि दिएको छ, 2 पनि दिएको छ। Is डिफ्र्याक्टेड थ्रु कति भएको छ एङ्गल, हामीलाई एङ्गल अफ डिफ्रेक्सन पनि दिएको छ, थिटा दिएको छ है, सबै कुरा दिएको छ। क्यालकुलेट the के भनेको छ वेभलेन्थ अफ लाइट युज, त्यो भनेको वेभलेन्थ निकाल्नु पर्यो। ल गिभन लेखौँ त, गिभन लेखौँ। गिभनमा के के छ भन्दा हामीलाई दिएको छ नम्बर अफ लाइन्स है, 500 सरी 5000 के छ हाम्रो लाइन्स पर सेन्टिमिटर। ल यसलाई के गर्नु पर्यो हामीले, एक सेन्टिमिटरमा कतिवटा लाइन, एक सेन्टिमिटर कति लाइन, 5000वटा लाइन, एकदम मसिनो लाइन हुन्छ नै। तिमीले सायद पढे होला थ्योरी होइन, त्यहाँबाट नै यो भयो 5000 भनेको के के आउँछ, अब एक सेन्टिमिटरमा 5000 लाइन भयो, एक मिटरमा के आउँछ अझ धेरै आउँछ। एक मिटर भनेको त लामो नि त, लामो के आउँछ धेरै लाइन हुन्छन्, धेरै भ्यालु कुन बेला आउँछ हामीले मल्टिप्लाई गरेपछि आउँछ है। अब यो के भयो हाम्रो लाइन पर के भयो मिटर भयो है। ओके कति भयो फाइभ इन्टु टेनको पावर कति 5 लाइन पर मिटर भयो है। अब हेर क्वेसनले के भनेको छ भन्दा सेकेन्ड अर्डर स्पेक्ट्रल लाइन भनेको छ, त्यो भनेको अर्डर अफ डिफ्रेक्सन कति भयो हाम्रो एन is equal to 2 भइहाल्यो। एङ्गल अफ डिफ्रेक्सन कति दिएको छ हामीलाई थिटा दिएको छ, थिटा 30 डिग्री। अनि calculate the wavelength of light use lambda is equal to कति हो what, lambda is equal to कति हो वाट है। यो बेला कुन फर्मुला युज गर्ने, we have मैले के भनेको थिएँ D sine theta is equal to कति हो हाम्रो एन ल्याम्डा छँदैछ। अनि डी भनेको के आउँछ वान अपन एन है, डी भनेको कति हो वान अपन एन भइगयो। अब हामीलाई यो ल्याम्डा निकाल्न सोधेको छ भने यसलाई छुट्याइदिउँ भने साइन थिटा डिभाइड बाई यो एन अनि कति हो एन है, यो क्रस मल्टिप्लाई गरेर तल जान्छ नि त, अनि कति भयो हाम्रो यो ल्याम्डा भयो। अब भ्यालु पुट गर, अब ल्याम्डा is equal to के हो भनेको साइन कति हो 30, साइन 30 भनेको कति हो साइन 30 भनेको साइन 30 है, मतलब आधा के आधा साइन 30। एन कति छ हाम्रो फाइभ इन्टु टेनको पावर कति हो 5 हो, एन भनेको नम्बर अफ 2 भयो है। अनि साइन 30 भनेको वान बाई टू भयो नि त, वान बाई टू तल गयो, माथि वान मात्रै बच्यो होइन, त्यो भनेको फाइभ इन्टु टेनको पावर फाइभ इन्टु कति भयो टू इन्टु टू भयो के। अब यसरी गरे नि भयो। ल अब भ्यालु पुट गर होइन, जस्तो छ क्यालकुलेटरमा थिच, तिम्रो आन्सर आइहाल्छ है। यति कुरा बुझ, वेभलेन्थमा के आउँछ भन्दा एकदम सानो हुन्छ लाइटको वेभलेन्थ हाम्रो कति आउँदो रहेछ हेर त, फाइभ फोर जा ट्वेन्टी, ट्वेन्टी टू जा कति आउँछ 40 होइन, 40 भनेपछि के बुझ्नु पऱ्यो भन्दा यहाँ चाहिँ फोर इन्टु होइन टेनको पावर कति भयो सिक्स भयो, यो त माथि गयो, टेनको पावर सिक्स माथि गयो, वान बाई फोर भनेको कति हो 0.4, फोर इन्टु टेनको पावर माइनस सेभेन भयो है, त्यही हो।
ओके, जति आउँछ त्यो के हुन्छ हाम्रो लागि त्यो मिटरमा आउँछ है। तिमीले सकिहाल्छौ, समस्या छैन है, सकिन्छ। हेलो हेलो, गर्न सकिन्छ सकिँदैन? सकिन्छ है, रेस्पोन्स आएन भने सकिन्छ।
सकिन्छ सर।
अगाडि बढौँ। अब क्वेसन नम्बर के आउँछ हाम्रो सेट बी हेर है, सेट बी क्वेसन नम्बर 15 हेर। In Young's double slit experiment what changes will you see, what changes will you observe in के भनेको छ fringe width for the following operation. Fringe विड्थमा त्यो भनेको बिटामा तिमीले के चेन्ज देख्छौ भनेको छ है। बिटामा तिमीले के चेन्ज देख्छौ भनेको छ। When experiment is shifted from air to के भनेको छ फेरि वाटर। फेरि क्वेसन रिपिट भयो, यो क्वेसन के भयो रिपिट भयो है। यो क्वेसन के भयो हाम्रो रिपिट भयो। के हुन्छ अरे हावाबाट पानीमा लग्दै गर्दा के आउँछ फ्रिन्ज विड्थ घट्छ होइन, सानो रिलेसन दियो है। फेरि के भनेको छ when slit width is के भनेको छ इन्क्रिज। त्यो भनेको के हो हाम्रो फर्मुला के हो अरे, हामी सेकेन्ड क्वेसन गर्छौँ। बिटा is equal to कति हो ल्याम्डा डी अपन डी। स्लिटको विड्थ भनेको यो, यसलाई के गर्ने इन्क्रिज गर्ने। यसको अर्थ के भन्छ, यसले के भन्छ बिटा चाहिँ के छ हाम्रो इन्भर्सली प्रोपोर्सनल के हो यो भयो। यो यसको के भनेको स्लिटको विड्थलाई के गर्ने हामीले इन्क्रिज गर्दै गर्दा बिटा भ्यालु के आउँछ सरी इन्क्रिज भनेको त माथि लाउनु पऱ्यो है। इन्क्रिज गर्दै गर्दा बिटाको भ्यालु के आउँछ डिक्रिज हुन्छ भने फ्रिन्ज विड्थ के गर्दो रहेछ घट्दो रहेछ। योमा पानी हावादेखि पानीमा लाग्दा पनि घट्छ, हावा हामीले पहिले गरिसकेका छौँ है, यहाँ पनि के भयो घट्ने भयो। जस्ट रिलेसन लेख इन्भर्सली प्रोपोर्सनल हुन्छ अनि घट्छ भनिदियो है, त्योभन्दा लामो भन्नु पर्दै पर्दैन। ल अब दुईको हेर, दुईको भयो है। अब बीको आई हेर, बीको आईमा के बनाएको छ हेर त, what is diffraction of light भन्थ्यो, डिफिनेसन सोध्यो, डिफिनेसन तिमीले गरिहाल्छौ है, समस्या भएन। अब क्वेसन के सोध्यो टूमा, क्यालकुलेट the के भनेको छ विड्थ अफ सेन्ट्रल के भनेको छ डिफ्रेक्सन पिक भनेको छ। यो चाहिँ डिफ्रेक्सनबाट क्वेसन आयो यस्तो खालको, हामीले यस्तो खालको प्याटर्न बनाएको थियौँ नि, यो यसको विड्थ निकाल्नु पऱ्यो कि सेन्ट्रल, यो सेन्ट्रल हो नि त, हो यो सेन्ट्रल है, हामीले निकाल्नु पर्ने भनेको डिस्टेन्स, यसको विड्थ निकाल्नु पऱ्यो। Beta naught is equal to what, यो सेन्ट्रलको सिम्बल यस्तो हुन्छ है। अनि के भनेको छ भन्दा on screen 20 meter behind the के भनेको छ भनेको छ है। Okay, diffraction peak on screen भनेको यो स्क्रिन भएको, यहाँ चाहिँ हाम्रो सिङ्गल स्लिट यो सिङ्गल स्लिट डिफ्रेक्सन है, यो के भयो स्लिट भएको, यो के भयो स्क्रिन भयो। यो बिचको डिस्टेन्स कति दिएको छ भन्दा हामीलाई चाहिँ 4 मिटर दिएको छ, त्यो भनेको ठुलो डी दियो, ठुलो डी दियो हामीलाई 4 मिटर दियो। अनि हामीलाई के भन्यो भन्दा is 0.01 metre के भनेको छ स्लिट भनेको छ, त्यो भनेको डिस्टेन्स बिट्विन टु स्लिट है। यसको डिस्टेन्स दियो हामीलाई D is equal to 0.01 के छ मिटर है, मिटरमा ठिक छ। अनि इल्युमिनेटेड बाई के भनेको छ भन्दा हामीले कति लाइट वेभलेन्थ गइरहेछ, लाइट गइरहेछ हाम्रो चाहिँ वेभलेन्थ कति गइरहेछ 600 नानोमिटर गइरहेछ है। नानो भनेको सानो, सानो भनेको एन फर 9 सम्झिनु पर्यो, 10को पावर 9 मिटर भयो है, ठिक छ। यति कुरा हामीले गऱ्यौँ। अब फर्मुला चाहियो, फर्मुला के आउँछ, यो फर्मुला फरक हो है, यो त यहाँ के हो फ्रिन्ज विथ इन्टरफेरेन्स प्याटर्नमा, यो त डिफ्रेक्सनमा के आउँछ, यसको विड्थ के आउँछ भन्दा फर्मुला चाहिँ हाम्रो फर्मुला थाहा हुनु पर्यो। We have beta naught is equal to double हुन्छ है, सेकेन्ड्री भन्दा यो सेन्ट्रल के आउँछ हाम्रो डबल हुन्छ, 2 ल्याम्डा डी अपन त्यो डी गर्नु पर्यो होइन, अब भ्यालु पुट गर्ने अनि आन्सर आउँछ है। सबै कुरा हामीसँग छँदैछ, ल्याम्डा छँदैछ, डी छँदैछ, यो पनि डी छ, भ्यालु पुट गर्ने जति आउँछ त्यो के आउँछ मिटरमा आन्सर आउँछ है। ल तिम्रो काम सल्भ गर्ने सकिहाल्छु। फर्मुला चाहिँ थाहा हुनु पर्यो। सेकेन्ड्री म्याक्सिमाको भ्यालु यति हुन्छ, सेकेन्ड्री म्याक्सिमा त मिनिमाको ल्याम्डा डी अपन डी हुन्छ, तर सेन्ट्रल म्याक्सिमा के हुन्छ डबल हुन्छ है, सेकेन्ड्री भन्दा के हुन्छ हाम्रो सेन्ट्रल डबल हुन्छ, त्यस कारण 2 भएको यसरी। ल यो भइहाल्यो, तिमी गर्न सक्छौ। अब यहाँ अर हेर, अब क्वेसन अर हेर है, अर्को क्वेसनमा दिएर छ हामीलाई अरमा अप्सनमा के सोध्यो भन्दा how can a spherical wavefront be converted into plane wavefront. How can a spherical wavefront के भन्नु, स्फेरिकल वेभफ्रन्टलाई हामीले चाहिँ चेन्ज गर्न सक्छौँ, केमा चेन्ज गर्न सक्छौँ, कसरी प्लेन वेभफ्रन्टमा चेन्ज गर्न सक्छौँ। Draw diagram to justify your answer, diagram सहित तिम्रो आन्सर लेख भनेको छ है। क्वेसन नम्बर मार्क्स चाहिँ 2 मार्क्सको डायग्राम। हामीले के गर्नु पर्यो, स्फेरिकल वेभफ्रन्टलाई केमा चेन्ज गर्नु पर्यो, प्लेन वेभफ्रन्टमा चेन्ज गर्नु पर्यो, ठिक छ। अब कसरी गर्ने त, हामीले पढाएको त होइन यो क्वेसन, के पढाएको छ, पढायो होला है पक्कै पनि। कन्भर्जन गर्दा के हुन्छ भन्दा यस्तो सिम्पल यता हेर है, सिम्पल हेर, हामीले अर्को क्वेसन गर्नु गइरहेको छौँ।
कसलाई? स्फेरिकल वेभ फ्रन्टलाई प्लेन वेभ फ्रन्टमा है, प्लेन वेभ फ्रन्टमा। ल हेर, यसको लागि के गर्नुपर्छ भन्दा सबभन्दा पहिलो काम चाहिँ स्फेरिकल वेभ फ्रन्ट कसले प्रड्युस गर्छ? पोइन्ट सोर्सले। तिमीले पढ्यौ, हामी तिन किसिमको वेभ फ्रन्ट हुन्छ, एउटा स्फेरिकल, एउटा प्लेन, एउटा के हुन्छ हाम्रो एउटा सिलिन्ड्रिकल। स्फेरिकल अनि सिलिन्ड्रिकल अनि के हो प्लेन, तिनवटा हुन्छ। स्फेरिकल वेभ फ्रन्ट चाहिँ पोइन्ट सोर्सले गर्दा हुन्छ हैन। अनि यो के भन्छ सिलिन्ड्रिकल कसले गर्दा हुन्छ हाम्रो लाइन सोर्सले गर्दा, त्यो भनेको ट्युबलाइट लामो सम्झ है। ल प्लेन वेभ फ्रन्ट कसले गर्दा बन्छ हाम्रो स्फेरिकल र के भन्छ हाम्रो यो के हो सिलिन्ड्रिकल वेभ फ्रन्ट चाहिँ एकदम टाढा छ भने, टाढा एकदमै टाढा छ भने त्यो कस्तो भन्छ हाम्रो प्लेन वेभ फ्रन्ट भन्छ है। यो कुरा हामीलाई छँदैछ। भने सबैभन्दा पहिले के गर्नु तिमीले पोइन्ट सोर्स बनाउनु पर्यो। यो हाम्रो पोइन्ट सोर्स हो है, यो हाम्रो पोइन्ट सोर्स हो। पोइन्ट सोर्सबाट लाइट निस्किने लाइट कस्तो हुन्छ हाम्रो, यो डाइभर्जेन्ट हुन्छ। कस्तो हुन्छ? डाइभर्जेन्ट है, यस्तो खालको हो। अब के गर्नु पर्यो भन्दा ठ्याक्कै यो सोर्स कहाँ राख्नु पर्यो भन्दा यो हाम्रो कन्भेक्स लेन्सको ठ्याक्कै फोकसमा राख्नु पर्यो। यो कन्भेक्स लेन्सको सुन है, कन्भेक्स लेन्सको ठ्याक्कै फोकसमा राख्नु पर्यो। यस्तो होइन, यस्तो यहाँ चाहिँ यो यहाँसम्म गइरहेछ, ठिक छ है। यहाँ हावामा त के सिधा आउनु पर्यो नि त। अब यसपछि बल्ल बेन्ड हुने हो। हो यो डिस्टेन्स के हुनु पर्यो भने ठ्याक्कै फोकल लेन्थ, यो कन्भेक्स लेन्सको फोकल लेन्थमा यो हाम्रो सोर्स राख्नु पर्यो, पोइन्ट सोर्स। यो पोइन्ट सोर्स हो है, त्यो भनेको टुक्की बत्ती बल्छ नि, क्यान्डल बुद्धा हुन्छ, क्यान्डलबाट निस्किने हाम्रो स्फेरिकल वेभ फ्रन्ट। अनि यहाँबाट अब के हो डिफ्र्याक्सन भयो, डिफ्र्याक्सन भएर के हुन्छ हाम्रो अब बन्ने वेभ फ्रन्ट कस्तो हुन्छ हाम्रो प्लेन हुन्छ है। के हुन्छ? प्लेन। यसरी यहाँ त बनाउनु पर्यो नि त, यहाँ के बनाउनु पर्यो? स्फेरिकल वेभ फ्रन्ट बनाउनु पर्यो। यो हो स्फेरिकल वेभ फ्रन्ट है। यो हाम्रो लेख यहाँ स्फेरिकल कि डायग्रामले जस्टिफाई क्वेसनले डायग्राम सहित भने नि त, त्यही भएर स्फेरिकल वेभ फ्रन्ट लेखाएर यो स्फेरिकल वेभ फ्रन्ट भयो। अनि के भन्छ अब यहाँ बन्ने के भन्छ प्लेन, प्लेन भनेको सिधा, कसैले दुईटा बनायो भन्छ, कसैले तिनवटा बनायो भन्छ है, किनकि फरवर्ड इन्भेलप र ब्याकवर्ड इन्भेलप चाहियो नि त। यसरी फरवर्ड इन्भेलपलाई चाहिँ डट डटले बनाउँछन् के र होइन, यसलाई डट डट बनाए पनि हुन्छ यसलाई यसरी। अब तिम्रो इच्छा है, कसैले यस्तो बनायो भन्छन्, अब यस्तो भयो। हो यो के भयो हाम्रो प्लेन वेभ फ्रन्ट भयो। यो त फिगरमा पर्यो। अब तिमीले ल्याङ्ग्वेजमा लेख्नु पर्यो, ल्याङ्ग्वेजमा के लेख्नु पर्यो? When point source is kept at के आउँछ इन फ्रन्ट अफ के आउँछ फोकल लेन्थ, एट के आउँछ sorry in front of the convex lens on its focus है। किनकि यो डिस्टेन्स भनेको थियो, यो डिस्टेन्स भनेको कन्भेक्स लेन्सको फोकस, फोकस त यता पनि हुन्छ, यता पनि भयो, यता पनि भयो कि तिमीले हामीले यसो बनाएको। ल अरे फोकसमा राख्छौ भने त्यो बेला के हुन्छ पोइन्ट सोर्सले जुन स्फेरिकल वेभ फ्रन्ट बनाउँछ अनि यो लेन्सको रिफ्र्याक्सन भइसके पछाडि के बन्छ हाम्रो प्लेन वेभ फ्रन्ट बन्छ भनेर एउटा सेन्टेन्स चाहिँ गुटुङटुङ लेख्न पर्यो। ठिक छ, के लेख्नु पर्यो रे? When point source is kept के हुन्छ on at the focus of convex lens then the के हुन्छ spherical wave front form by के हुन्छ पोइन्ट सोर्स is के हुन्छ रिफ्र्याक्टेड बाई के हुन्छ कन्भेक्स लेन्स, कुन लेन्स हो convex lens, and after refraction plane wave front is formed as shown in figure भन्नु पर्यो। यति कुरा चाहिँ हामीले लेख्नु पर्यो है। अब तिमीलाई क्वेसन त यो मात्र आउन सक्दैन, क्वेसन यस्तो पनि आउन सक्छ। तिमीले प्लेन वेभ फ्रन्टलाई कसरी स्फेरिकल वेभ फ्रन्टमा कन्भर्ट गर्न सक्छौ भन्नु, कसरी स्फेरिकल वेभ फ्रन्टमा तिमी कन्भर्ट गर्न सक्छौ भनेर सोध्यो भने अब के गर्ने त? के गर्ने भन्दा केही नगर्ने, यस्तो गर्ने, केही नगर्ने, यस्तो गर्ने, के गर्ने यता हेर है। के गर्नु पर्यो भन्दा त्यसको लागि चाहिँ तिमीले पहिला प्लेन बनाइहाल, प्लेन वेभ फ्रन्ट बनाऊ है। यो प्लेन वेभ फ्रन्ट भयो, यस्तो लेख्ने होइन, फुल पुरा लेख्नुपर्छ। अब तिमीले के राख्नु पर्यो? लेन्स राख्नु पर्यो। कुन लेन्स? कन्भेक्स लेन्स हो है। यहाँबाट रे आइरहेछ, यो प्यारल रे आइरहेछ है, चिन्ता नगर, यस्तै खालको सिधा है, बाङ्गो छैन, सिधा बनाऊ। अनि के भन्छ यहाँ के गर्नु पर्यो? यसरी फोकस हुन्छ है, यो त अलि यो त भयो। यो फोकस भइसकेपछि के भन्छ भन्दा अब बन्ने के हुन्छ हाम्रो स्फेरिकल वेभ फ्रन्ट बन्छ यसरी। त्यही लेख मजाले। ओके, यो हो प्लेन वेभ फ्रन्ट केमा कन्भर्ट भयो? स्फेरिकल वेभ फ्रन्टमा कन्भर्ट भयो। मैले यो कुरा पनि सिकाएँ, आइहाल्यो भने के गर्ने भनेर के। ल अब अगाडि बढ है। यहाँ क्वेसन नम्बर बीमा हेर, apply Huygens principle to verify के भनेको छ? Law of reflection of light भनेको छ है। ठिक छ, हामीले अहिले पढिरहेको छौँ हामीले यो सकाइसकेपछि, हामी क्वेसनको पेपर सकाइसकेपछि अरू पनि गर्छौँ है। क्वेसन त कति छ कति छ, समयले साथ दिनु पर्यो होइन भने त। के भनेको छ भन्दा verify the law of reflection of light भनेको छ। तिमीले रिफ्लेक्सन अफ लाइट के गर्नु भेरिफाई गर्नु पर्यो। 3 मार्क्सको सोधेको छ, यो तिम्रो काम भयो। यही सँगसँगै के पनि पढ्नु भन्दा यहाँ स्नेल्स ल भन्ने हुन्छ है। यो सोध्यो रिफ्लेक्सन सोधेको छ, तिमीलाई रिफ्र्याक्सन अफ लाइट भेरिफाई गर भन्छ अथवा स्नेल्स ल भेरिफाई गर भने हुन्छ, हाइगन्स प्रिन्सिपल युज गरेर त्यो पनि पढिराख है, आउन सक्छ। लु यसलाई स्क्रिनसट गर, यसलाई स्क्रिनसट गर है। अगाडि बढौँ, आज म सबै सक्ने भनेको छु कि। लु अब अर्को हेर, अर्को क्वेसन हेरे जस्तो गर है। यो छ हाम्रो 21को है, यहाँ के मिस्टेक भयो यस्तो 21 है। ल यो चाहिँ हाम्रो जिआई भनेको ग्रेड इन्क्रिमेन्ट इक्जाम है, सकेसम्म दिन नपरोस् है, यसरी तयारी गर, यो ग्रेड इन्क्रिमेन्ट इक्जाम दिन नपरोस्, त्यो भनेको सप्लिमेन्ट इक्जाम है, ब्याक पेपर हो। ल के भनेको छ क्वेसनले चाहिँ हेर्दा two narrow slits are illuminated by के भनेको छ single monochromatic source of light. त थाहा छ हामीलाई। Name the pattern obtained on the के भनेको छ हाम्रो स्क्रिन। टु न्यारो स्लिट भनेको छ, टु न्यारो स्लिट भनेको थाहा छ, दुईटा न्यारो स्लिटबाट पठाइयो, ध्यान सुन है, दुईटा न्यारो स्लिटबाट यो हाम्रो मोनोक्रोमेटिक लाइट पठाइयो भने स्क्रिनमा के भन्छ, स्क्रिनमा कुन प्याटर्न बन्छ, यो डबल स्लिट एक्सपेरिमेन्ट हो भने हाम्रो के भन्नुभयो, के भन्नुभयो, इन्टरफेरेन्स फ्रिन्जेस भन्नुभयो। एउटा डिफ्र्याक्सन फ्रिन्ज हुन्छ, यो बन्यो इन्टरफेरेन्स फ्रिन्ज बन्यो। फिगर बनाउनु पर्दैन है। Explain how these patterns are obtained भन्थ्यो, यो त नभन्नु पर्ने, यो चाहिँ एक्सप्लेन चाहिँ 1 मार्क्समा सोधे मुला साग, त्यसपछि 1 मार्क्समा हामीले के हो, length of answer directly proportional to marks छैन। हामीले के गर्नु पर्यो भन्दा पहिलो काम चाहिँ ए भनेर लेख्नु पर्यो। एमा के गर्नु पर्यो भन्दा ध्यान सुन है, ए को आन्सरमा चाहिँ पहिलो काम चाहिँ तिमीले सर्ट लेख, कुन प्याटर्न बन्छ, यो इन्टरफेरेन्स फ्रिन्ज बन्छ, इन्टरफेरेन्स प्याटर्न बन्छ, इन्टरफेरेन्स बन्छ, यति भयो। किन बन्छ एक्सप्लेन how भनेको छ, किन बन्छ भन्दा ध्यान सुन है, किन बन्छ भन्दा यो जुन दुईटा स्लिट छ नि, दुईटा स्लिटबाट जुन कोहेरेन्ट सोर्स आएको छ त्यसको सुपर पोजिसन भएर बन्छ भन्नु पर्यो। त्यो भनेको सुपर पोजिसन मिक्स है। यसबाट जुन हाम्रो आउँछ नि प्याटर्न, यसबाट आउने जुन प्याटर्न के आउँछ दुईटा चाहिँ, यो वेभ फ्रन्ट भयो, यो पनि वेभ फ्रन्ट, दुईटा वेभ फ्रन्टको डिफ्रेन्ट वेभलेन्थ सुपर पोजिसन भएर है। के बुझ भन्दा तिमीले यति लामो लेख्नु पर्दैन, के लेख भन्दा तिमीले चाहिँ यसको आन्सर चाहिँ एक्सप्लेन how this pattern भन्छ, लाइट कमिङ फ्रम के भन्छ, light coming from this two coherent source है, लाइट कमिङ फ्रम के भन्छ हाम्रो coherent sources superpose and then के भन्छ fringes are formed on screen लेख है। यति कुरा लेख। यसमा पनि अझै एक्सप्लेन गर्न पाइन्छ है, यदि अझै एक्सप्लेन गर्न मिल्छ। 1 मार्क्सको योभन्दा कतिले गरिदिने, यो 0.5 गयो, यो 0.5 भयो, योभन्दा लामो किन गर्ने। अब हेर बीको हेर, बीमा के भनेको छ, one of these slit is now completely के भनेको छ कभर्ड। त्यो भनेको के हो, यो स्लिटलाई के भने कभर गरिदिने, जा यो स्लिट कभर गर्ने बित्तिकै यहाँबाट लाइन जानु पाउँछ पाउँदैन। अब लाइट जाने कहाँबाट हो, यहाँबाट। यो त सिङ्गल स्लिट भयो, यो के भयो सिङ्गल स्लिट भयो। सिङ्गल स्लिट एक्सपेरिमेन्ट कमा गरेको छौँ हामीले डिफ्र्याक्सनमा, याद छ, यसो गरेको थियो याद छ नि, यता लेन्स राखेर यहाँबाट पठाएर यी तिमीले गरे हो कि अघि कन्भर्जन त, अघि जुन कन्भर्ट गऱ्यौँ नि यो सोर्स हो, यहाँबाट के हो स्फेरिकल वेभ फ्रन्ट, यो के बन्छ प्लेन वेभ फ्रन्ट बन्छ। यो त हामीले डिफ्रेक्सन प्याटर्नमा गरे हो नि त, तर यसरी त्यहाँ एक्सप्लेन गरेको थिएनौँ है, जुन मैले अघि एक्सप्लेन गरेँ। भने सिङ्गल स्लिट एक्सपेरिमेन्टमा के भन्छ हाम्रो डिफ्र्याक्सन फ्रिन्जेस बन्छ, डिफ्र्याक्सन फ्रिन्जेस बन्छ। ल यति लेख्नु पर्यो। एक्सप्लेन भनेको छ name the pattern obtained on this, यसले चाहिँ भन्न यो ढुक्क भयो, अब एक्सप्लेन गर्नु परेन। अब अर्को क्वेसन हेर, write the difference between pattern obtained in the above two के भनेको छ केसेस। यो त हामीले पहिले गरिसकेका छ। अन the base of के भनेको छ हाइगन्स प्रिन्सिपल, यो गरायो भने चाहिँ अब हाइगन्स प्रिन्सिपल युज गरेर इन्टरफेरेन्स फ्रिन्जेस र डिफ्र्याक्सन फ्रिन्जेसको डिफरेन्स लेख भन्थ्यो। लु जा ल हेर त, यस्तो पनि सोध्ने हो, यस्तो पनि सोध्ने हो। ल हेर यहाँ के हुन्छ भन्दा ध्यान सुन है, म तिमीलाई बुझाइहालेँ। यो हाम्रो डबल स्लिट एक्सपेरिमेन्टमा के हुन्छ भन्दा इन्टरफेरेन्स फ्रिन्ज माथिको इन्टरफेरेन्स है, यहाँबाट पनि लाइट जान्छ, यहाँबाट पनि लाइट जान्छ, यहाँबाट पनि जुन वेभ फ्रन्ट बन्छ नि यो वेभ फ्रन्टको जुन वेभलेट छ नि, यो फ्रन्टको यो वेभलेट यो पनि के छ हाम्रो? वेभ फ्रन्ट छ। डिफ्रेन्ट वेभ फ्रन्टको वेभलेटहरू के भन्छ भन्दा मिक्स भएर स्क्रिनमा के बन्छ हाम्रो? प्याटर्न बन्छ। के भइरहेको छ? इन्टरफेरेन्समा कस्तो हुन्छ रे? ल इन्टरफेरेन्स फ्रिन्जको म लेखिदिइहालेँ, यो अलिक कम्प्लिकेटेड छ। इन्टरफेरेन्स फ्रिन्जेस है। क्वेसनले भनेको त बुझाएको छ नि तिमीले, मैले फेरि बुझाएँ, क्वेसन नबुझ हैरान हुन्छ। राइट the difference between, तिमीले यति कुरा के बुझ भन्दा कुनै क्वेसन गाह्रो हुन्छ, कुनै क्वेसन सजिलो हुन्छ, जिन्दगीमा पनि त्यही हो, कहिले पखाला लाग्छ कहिले सन्चो हुन्छ। त्यही भएर तिमी चाहिँ हाम्रो समस्या के हुन्छ भन्दा एउटा क्वेसन आएन भने त्यसले हेरेर बस्छौँ, जिन्दगी सकिएन एउटा ढोका बन्द भयो। त्यस कारणले गर्दा यत्रो क्वेसन त गर्न सक्दैन तिमीले, यो क्वेसन गर्यो तिमीले, यो क्वेसन गर्यो होइन, यो यहाँ सिँगै आउँदै डेरिभेसन आउँदैछ, यो गर्न सक्छौ, यो हिसाब गर्न सक्छौ, 2 मार्क्स आयो, 2 3 5 मार्क्स त यहीँ आइगयो नि त, कुरो बुझिरहेको छ। तर हाम्रो समस्या के हुन्छ, यही 1 मार्क्स नबुझेर तनाव, ओहो अब 75मा त के हुन्छ, एउटा त्यो त गाह्रो आइहाल्छ नि। त्यही भएर त पढ्ने भनेको बुक पढ्ने हो, बुकलाई लाइन टु लाइन पढेपछि बल्ल हुन्छ। लु हेर, चिन्ता नगर, हामी जाने गर्छौँ है। लु हेर, write the difference between, difference लेख भनेको छ pattern obtain in the above two case भनेको छ। एबभ टु केस भनेको यो केस 1 भयो, यो केस 2 भयो है। Causes on the base of के भनेको छ हाम्रो Huygens theory of principle, Huygens principle है। हाइगन्स प्रिन्सिपलमा के भन्छ, वेभ फ्रन्ट र वेभलेट कुरा गर्ने हो। हाइगन्स प्रिन्सिपलले के कुरा गर्छ रे, वेभ फ्रन्ट र वेभलेट कुरा गर्छ। त्यही भएर अब के लेख्नु पर्यो, interference fringes are formed according to है, अकर्डिङ टु हाइगन्स प्रिन्सिपल सोध्नु लेखा। अब इन्टरफेरेन्स are के भन्छ हाम्रो, इन्टरफेरेन्स फ्रिन्जेस are formed के भन्छ बाई के भन्छ सुपर पोजिसन, अब के भन्छ by wavelets, superposition of wavelets है। सुपर पोजिसन भनेको मिक्स भने अरू केही पनि होइन, superposition of wavelets from different wave front. सबभन्दा मेन कुरा है, फ्रम के हो अरे डिफ्रेन्ट वेभ फ्रन्ट है, यो भयो। अब ध्यान दिनुहोस्, अब के हुन्छ हाम्रो इन्टरफेरेन्स भयो। अब डिफ्र्याक्सन फ्रिन्जेस है, डिफ्र्याक्सन फ्रिन्जेसमा चाहिँ सबै कुरा त्यही हो, सबै कुरा त्यही हो, मात्र के हुन्छ डिफ्रेन्ट लेखेको ठाउँमा के हुन्छ हाम्रो सेम वेभ फ्रन्ट है। वेभलेट्सको सुपरपोजिसन भएर बन्ने हो होइन, तर डिफ्रेन्ट वेभ फ्रन्ट कहाँ आउँछ हाम्रो दुईवटा स्लिटबाट आउँछ है। त्यो पनि लेख्न चाहन्छौ भने कहाँबाट डिफ्रेन्ट वेभ फ्रन्ट कहाँबाट आउँछ हाम्रो, coming from two slits है। यो तिमी लेख्न सक्छौ अथवा यतिको छोडिनु भयो। त्यही भएर डिफ्रेन्ट फ्रिन्जेस are के आउँछ हाम्रो formed by superposition of, तिमीले बुझिसकेको छौ है मेरो कुरा, सुपरपोजिसन अफ के हो wavelets from same wave front. किनकि के हुन्छ भन्दा सिङ्गल स्लिटमा कस्तो हुन्छ कि एउटै वेभ फ्रन्ट निस्किने हो, एउटै वेभ सेम वेभ फ्रन्ट हो नि त, सेम वेभ फ्रन्टबाट के भन्छ यो के भन्छ यो वेभलेटहरू बन्छ, त्यो वेभलेटको के भन्छ मिक्स भएर अनि के भन्छ हाम्रो यहाँ फ्रिन्ज स्क्रिनमा के भन्छ हाम्रो इन्टरफेरेन्स के भन्छ डिफ्र्याक्सन फ्रिन्ज भन्छ है। ल यही कुरा छ, म योभन्दा बढी एक्सप्लेन गरेन है। ल ठिक छ, डिफ्रेन्ट वेभ फ्रन्टको कारणले गर्दा बन्छ इन्टरफेरेन्स फ्रिन्ज र सेम वेभ फ्रन्टको कारणले गर्दा के भन्छ हाम्रो, यो त एकपल्ट उसमा पनि सोधेको थियो, यो इन्ट्रान्समा पनि सोधेको थियो है, त्यहाँ पनि थाहा हुन्छ, एमसिक्यूमा सोधेको हुन्छ कहिले काहीँ ठ्याक्कै हो, केही भएन। अब डीको हेर, डीको के भनेको छ, suppose a monochromatic wavelength of light incident normally derive the condition for के भनेको छ मिनिमम इन्टेन्सिटी अफ लाइट भनिदिएको छ। मिनिमम इन्टेन्सिटी लाइट के भनेको छ, यो मोनोक्रोमेटिक भनेको के हो, मिनिमम इन्टेन्सिटी लाइट के हो, डिफ्र्याक्सन भनेको छ है। त्यो भनेको डी साइन थिटा, मिनिमम भनेको कति हुन्छ हाम्रो एन ल्याम्डा, यो भनेको यो तिमीले गर्नु पर्यो। यो फर्स्ट मिनिमम भनेको छ है, फर्स्ट मिनिमम भनेपछि के हुन्छ यहाँनिर एनको ठाउँमा कति हुन्छ 1 हुन्छ, यति काम चाहिँ गर्नु पर्यो। यो सेकेन्डरी म्याक्सिमा single slit हाम्रो नि, सिङ्गल स्लिट डिफ्र्याक्सनको सेकेन्डरी र के आउँछ सेकेन्डरी मिनिमा र सेकेन्डरी म्याक्सिमा थियो नि त, हो सेकेन्डरी मिनिमामा के हुन्छ एउटा फर्स्ट मिनिमम हुन्छ, त्यही फर्स्ट मिनिमम कन्डिसन गरे है, अरू केही पनि होइन, जस्ट डेरिभेसनभित्रको सानो पार्टले निकालिदियो, त्यति सम्झ। ल यति भयो होइन। सपोज बनाएको छ भने तिमीले 2 मार्क्सको सोधेको छ भने डेरिभेसन गर्दाखेरि तिमीले फिगर हल्का बनाउनु पऱ्यो है। ल अब हेर क्वेसन नम्बर ई हेर, फेरि हिसाब आयो, यो हिसाब भर्खर गरे हामीले।
Transmission grating number of lines दिएको छ, गरिसक्यौँ। यो एमएममा दिएको छ, एमएम ख्याल गर। अनि सेकेन्ड अर्डर बनाएको छ, एन पनि दिइहाल्यो। हामीलाई के के दिएको छ हेर त, नम्बर अफ लाइन्स दिएको छ, एन पनि दिएको छ, एङ्गल थिटा पनि दियो, वेभलेन्थ सोध्यो। यो तिमीले गर्न सकिहाल्छ है, यो तिमी मजाले गर्न सक्छौ, अघि गरेको क्वेसन हो। ल यो तिमीले आफै ट्राई गर्नु है, यसको आन्सर कति आउँछ मलाई त्यहाँ टक्क भन्नु पऱ्यो है। लु स्क्रिनसट गरिहाल त, स्क्रिनसट गरिहाल है, हिँड्ने क्या हो। लु अगाडि बढौँ है, हामीसँग धेरै समय छैन, यसमा रहनेछ है। ल अब 21 सालको गर्न गइरहेको छौँ, हामीसँग धेरै समय छैन। ल अगाडि बढौँ है। के भनेको छ भन्दा how can plain, ए सोधिहाल्यो 21मा, यी how can plane wave front be converted into के भनेको छ, स्फेरिकल वेभ फ्रन्ट बनिदियो होइन। स्फेरिकल वेभ फ्रन्ट कसरी कन्भर्ट गर्न सकिन्छ भनेको छ होइन। यो टाइम पनि सकिन थाल्यो त नि, आज यति नै गरौँ है, आज यति नै गरौँ। तिमीलाई चाहिँ अब के हुन्छ भन्दा यो स्क्रिनसट गरिराख, तिमी ट्राई गर्नु, यो तिमीलाई चाहिँ स्क्रिनसट गर्नु, यो ट्राई गर्नु है, पुरै क्वेसन ट्राई गर्ने प्रयास गर्नु कति हुन्छ, नभए हामी भोलि हेरिहाल्छौँ है, ठिक छ। ल एकछिन मैले तिमीहरूको अफ the record कुरा गरेँ है,